हेलो गाइज, नमस्ते, लासो फ्याफुल्ला, गुड मर्निङ सबैजनालाई। र आजको दिन पनि सुरुवात भइसक्यो मेरो आफ्नै घरेसा बारीको मिसिनबाट। र हामी अहिले तेल हाल्दैछु। कम्पनीमा अहिले मालामाल मालामाल तेल आएको छ भन्ने सुने ट्याङ्कर। अब चाहिँ भट्टाभट काम होला जस्तो छ र हल्का दाम छाप्नु पाउला जस्तो छ। र अनि के छ तपाईँहरूको हालखबर? कहाँबाट को को कहाँबाट को कोले हेर्नु भइरहेको छ, के हो? मेरो त भ्लगिङमा त कसैले एउटा रेन्ज पनि दिँदैन त, कमेन्ट पनि हान्दैन त हौ। ल ठिकै छ, मेरो पनि भर्खर सुरुवाती हो। ल यतिको माया र सपोर्ट पाउनु पनि मलाई एकदम धेरै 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 ठुलो कुरो हो मेरो लागि चाहिँ। ल के छ, कसो हुन्छ, अहिले भेटौँला है। ल र मेरो भ्लगिङ कस्तो भने मैले डेली 1 इयर्स आफूले आफूलाई च्यालेन्ज दिएको छु नि त, त्यो च्यालेन्ज एक्सेप्ट गरेर मैले मेरो डेली रुटिन के हुन्छ, म के गर्छु, म कहाँ जान्छु, त्यो मात्र हो कि मेरो भ्लगिङ भनेको। तर सेम आउला भ्लगिङ, तर मैले डेली हाल्ने चाहिँ मैले आफूले आफूलाई च्यालेन्ज दिन्छु है। त्यही भएर म चाहिँ डेली भ्लगिङ आउँछ, म के गरेर आउँछु त्यही मात्र भ्लगिङ आउँछ है, म जहाँसुकै गए पनि। र अब कस्तो के लाग्छ, कस्तो के लाग्छ होइन, अब सब जहिले एउटै कन्टेन्ट हुँदा मलाई पनि नराम्रो लाग्छ, तर मैले मलाई नै च्यालेन्ज गरेको छु, तर म हाल्छु, जसो पनि हाल्छु हाल्छु हाल्छु। ल अहिले भेटौँला। तेल पनि हालिसक्यो, यहाँ पाइप राख्दैछ, कामतिर पनि कुद्नु पऱ्यो नि। र मेरो 8 बजे भ्लग आउँछ है, जहिले पनि मर्निङको 8 बजे है। ल टिकटक बनाउनु पर्छ कि साउन्ड हटाएर अनि त्यहाँबाट टक्क एउटा टिकटक बनाउनु पर्छ। कुमखानीमा बिहान 200 हाल्यो, अनि फेरि बिहान 400 हाल्थ्यो, अनि बेलुका 200 हालेर राखिदिन्थ्यो, 600 हाल्थ्यो भने आमामा, यहाँ त 600 त जिन्दगीमा कहिले पाउँदैन होला। 600 लिटरसम्म हालेर चलाएर। यहाँनिर फाउन्डेसन खन्दाखेरि होइन, त्यहाँ पारिपट्टि केही पनि जोतेको थिएन क्या, सुक्खा थियो। यो फाउन्डेसन यहाँको वालहरू कम्प्लिट हुन्जेलसम्म त मकै भाजेर नि खाइसक्छ होला। म भनेर त पारिपट्टि के मकै पनि लगाएको थिएन र केही पनि भएको थिएन नि, त्यहाँ केही पनि थिएन नि, सुक्खा बन्जर जमिन थियो। कसले सराप्यो यो खोलामा काम सकिन्जेलसम्म चाहिँ त्यो मकै फलेर पनि खाएर पनि पचिसक्छ होला है। मोबिल पानी कस्तो छ? मोबिल पानी त हेर्ने गरेको नि, हेर्ने गरेर है। सबसे सुरुमा हेर्नुपर्ने भने त्यही हो है, त्यो चाहिँ विचार गर्नुपर्छ है। फेरि मेसिन चिया हुन्छ त्यो इन्जिन।
भागे हो। ए ल ल ल, म त बिर्सेको। यसो हेर्छु त उहाँहरूले त मलाई हेरी पो रहनु भएको रहेछ यार, म त बिर्सेको, मैले त भिडियो बनाइरहेको छु, भ्लग बनाइरहेको छु भनेर। यो आधी घन्टै हुन लाग्यो क्या हो भ्लग बनाएको। होइन, 8 मिनट त भइरहेको रहेछ। ल बाई। अनि डेन्जरै घामले पोल्छ त यार, औडै हुन्छ कि। एक साइड काम गऱ्यो, एक साइड घामले पोलेर तनाव हुन्छ। के हो यो, के गर्ने त अब? चारैतिर यस्तो सिसा सिसा छ, न शीतल छ। ओ यार के हो यो सबै, यति त भत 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 तातो नै तातो भयो। छाम त यहाँ कस्तो तातो भयो है। ओहो यार, यसो चलाउनु पछि अब यस्तो गरेर यार, कसरी यसो गरेर है, यसो गरेर यसो चलाउनु क्या, यस्तो लुकी लुकी के यसो गरेर चलाउनु पछि क्या ल अलि पनि भएन, अझै यसरी चाहिँ चलाउनु पर्ला। मैले कस्तो पोलेको त अनि लो घामले डेन्जरै पोल्यो त अनि। अझै त्यसो पनि नछेक्ने रहेछ यार, के गर्नु त अब। यार मैले मिटरमा यार लाताले हाने यार, नहुने रहेछ। के गर्ने, पर्दा ल्याएर लाउनु पनि नमिल्ने। बारी चाहिँ फेरि त्यहाँ मस्त गोरु जोताइ भइरहेछ है। त्यहाँ कसैले मकै छरिरहेको कि के छरिरहेछ, कसैले त्यहाँ मकै गोडिरहेछ, यतापट्टि के छरिरहेछ। बारी चाहिँ फेरि यस्तो यस्तो परेर धराप छ है। ल ल बाई है। पोल्यो कि औडै पोल्यो कि औडै पोल्यो, अति नै पोल्यो भने एसीले हुँदैन कि यो घामलाई, फेरि ज्यान शीतल हुन्छ पोल्ने कि। ल ल बाई। ए मैं आ रहा हूँ माँ, मैं आ रहा हूँ। हाँ हाँ, मैं आ रहा हूँ, मैं आ रहा हूँ। ए मैं आ रहा हूँ माँ, मैं आ रहा हूँ। ल त्यो केटालाई अहिले खाना खाने बित्तिकै पठाइदिनु पऱ्यो र त्यहाँको माटो उता फाल्दै गर्छ भनेर मैले त्यहाँ राखेको मेसिन। अब खाना खाने टाइम पनि भयो, खाना खान जानु पऱ्यो। यहीँको त्यो यो वरिपरिको सब माटो फालेँ यो देखा जति। अनि यहाँबाट यति सोऱ्यो अलिकति, यहाँ बस्ने ठाउँ बनायो यहाँबाट। अनि यो खाल्टोमा छिर्नुभन्दा अगाडि यसलाई यता यतासम्म तान्नुपर्छ कि पहिला यो लेभलमा, अनि मात्र त्यहाँ बसेर फाउन्डेसनमा सजिलो हुन्छ, नभए त गाह्रो हुन्छ क्या। हिजो फाउन्डेसन यति खन्यो, यो फर्मल यो लास्ट स्टेप आइसकेको छ त्यहाँ वाल हालेर पनि। यहाँ पानी जमिसकेको छ फेरि, पानी इस पानी जमिसकेको छ। यो पानीलाई के गर्ने, त्यहाँबाट स्टेप छ कि यो 10 मिटर पछि चाहिँ स्टेप छ, त्यहाँबाट यो आज 20 मिटर क्लियर गरिदिएर छोडिदिनु पऱ्यो। यो डाँडा सब फाल्नुपर्ने अरे, यो डाँडा फालेर अनि मात्र फाउन्डेसन 20 मिटर चाहिँ क्लियर गर्नुपर्ने हुन्छ हामीले। कस्तो रोड कस्तो चाहिँ निस्किन्छ होला कि फिनिसिङ पछि पछि है। हेर्दै डेन्जर छ है बाटो, औडा बाटो छ कि ठुलो। उहाँ परको वाल र यो वाल भयो उठ्दाखेरि बिचमा कत्रो ठुलो बिचमा कत्रो ठुलो बाटो बस्छ कि। खोला गनाउनु थालिसक्यो। ल अब खाना खानु जाँदैछु र खाना खाएपछि भेटौँला है। ल ल प्रजा साथी, ल म नि काममा जानु लागेको, अब खानासाना पनि खाइसक्यो हामीले।
ल ल ल, अब ताला साला हानौँ।
ल
ल ल ल ल।
कता छ मिसिन तपाईँको? हजुर त्यहाँ ब्रेकर हान्न आउनु पर्ने हो नि, त्यहाँ निकालेर राखेको खाल्टोमा निस्किएको क्या।
हो र, खाल्टामा कि निकालेर राखेको?
जाने भने ड्युटी।
हजुर।
ल म त लागेको है। ल
ल
ल खाना नि खाइसक्यो, अब चाहिँ ड्युटीतिर लागौँ होइन। ल हामी सब गाडीहरू चाहिँ ड्युटीतिर लागिसक्यो। आज चाहिँ घाम मस्त छ है, घाम लागे पनि नहुने, पानी परे पनि नहुने कि। तलै जानु ला हो, कता जानु ला यो गाडी? ए वहीँसम्म जाउँ न।
अघि के गर्ने
ल गाडीमै जानु पऱ्यो। कसलाई?
को त्यो चुन्टु गर्ने भिडियो बनाएर दाइ त भन्नु।
ल म चाहिँ यहाँ काम गर्ने ठाउँ आइपुगेँ। केटाले मस्त हानिरहेछ है। आज चाहिँ धेरै पछि चाहिँ केटाले खाना खाएपछि पनि चलाउन आउनु पायो। अन्त किनकि कम्पनीमा तेलै आएको थिएन नि त हिजो चाहिँ, बल्ल तल्ल यो कम्पनीबाट पार्लो कुर्दा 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 12,000 तेल लिएर आउनु पायो। त्यहाँबाट चाहिँ अनि अलिकति तेल भयो कि केटाहरूलाई नि खाना खाएर आएर अलिअलि चलाउनु पाउँछ नि त। ल ऊ हान्दा छ मस्त ड्याङ ड्याङ ड्याङ, नभए चलाउनै पाउँदैन तेल, जम्मा 100 लिटर हालिदिन्छ अरू बेला। आज चाहिँ 200 लिटर हाल्यो, त्यही भएर चलाउनु पाएँ धेरै पछि। ल अब म क्याम्प ड्याङ किड्याङ हानिदिन्छु अनि अहिले एकछिनमा भेटौँ न है। ल मैले चाहिँ खाना खाएर आएर उहाँ माथि माथिल्लो स्टेप डाइरेक्ट खोलामा फाली यहाँ 15-20 मिनट, त्यस पछाडि यहाँ आएर एक स्टेप एक स्टेप यहाँ बस्ने, मैले बस्ने ऱ्याम्प पनि यो माथिल्लो स्टेप पुरै क्लियर भयो। तल हेरेको हिजो खने ठाउँमा पानी दह भएको, अनि आज यता कतिसम्म खन्दै हेरौँ, त्यो दह भएको ठाउँबाट नि कम्प्लिट भएको छैन कि त्यहाँनिर यता छेउमा के खन्नुपर्छ, 1 मिटर बाई 1 मिटरको गहिरो खनेर त्यसलाई लेभल मिलाउँदै आउनुपर्ने छ अझै। अब आज चाहिँ त्यो तल्लो स्टेप चाहिँ कम्प्लिट हानिदिनुपर्छ मैले। सर्वेहरू आएन, सर्वेहरू आएर उनीहरूले हेर्नु पऱ्यो नि त, क्या उसबाट डिएसएलआर हो कि के हो, डिएसएलआर त होइन के त के हो, ओ त्यस्तोबाट हेर्नुपर्छ। अनि मैले त्यहाँ गर्नुपर्छ कि तिनीहरू नहेरिकन त मिल्दैन नि त। ल अहिले है, अहिले भेटौँला है। ए दाँत पनि देखाइदिनु। ल आजको काम पनि फाउन्डेसन क्लियर भएन, त्यो सर्वे टोलीहरू आएन नाप्नलाई, कता गयो कता गयो त्यो थाहा भएन। त्यही ढुङ्गा त्यही अलिअलि ताने त्यहाँ झर्ने ठाउँ बनाएर उहाँ पर पल्लो छेउको गएर ढुङ्गाहरू सबै यस्तो लगाइसकेको ठाउँको ढुङ्गाहरू सबै सोरसार पारेर बसिरहेको, त्यहाँ ढुङ्गाहरू हालिदिनु जानु परेन, त्यहाँ ढुङ्गाहरू हालिदिनु जानु पर्यो। आजको काम चाहिँ सक्यो है। अब 200 लिटर हालेको अघि नै सक्यो, अघि नै म एकछिन बसिरहेको त्यहाँ त्यो गाडी भएको ठाउँमा, तेल यति भइसक्यो अन्तिममा अन्तिमै। आजको दिन पनि यसो उसो गरेर बित्यो है। म पनि एक दिन बुढो भयो, हिजोभन्दा आज अलिकति बुढो भएको जस्तो है अनुहार पनि। ल अहिले भेटौँला त। बिहानदेखि बेलुकासम्म मजाले काम चाहिँ बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म हो र तेल चाहिँ 8 घन्टालाई पुग्ने मात्र दिन्छ कि। अनि के गर्ने के नगर्ने, के गर्ने के नगर्ने, अब अर्को खेप ल्याइँदैन। काम दिउँसो खाना खाएर आएर काम गरेर नि तेल सकिसक्यो। यो उकालोमा बसिरहेको छु म अहिले, उकालोमा भएर यति देखाएको, नभए सम्भव भयो भने छैन। लाग्यो तेलै 12, तेल नहुँदा त ठिकै छ, तेल आएन आएन दिँदैन भनेर 12,000 लिटर तेल लिएर आएको छ है आज बिहानै हो कि हिजो बेलुका लिएर आएको। यताउति गरेर 13-14 हजार लिटर तेल छ त होइन, तेल हुँदाखेरि पनि दिँदैन कि। ल यस्तै छ, यस्तै चलिरह, जे होस् काम चाहिँ भइरह, अलिअलि कमाइ गर्ने सिजनमा पनि कमाइ गर्नु पाएन राम्ररी, त्यही हो। ल अहिले भेटौँ। ल टक्क काम हेर्ने हो, काम छ भने काम सिचुएसन अनुसारले दिन्छ काम चलाउको लागि कुनै बेला, नभए काम छैन भने त्यसलै आउँदैन। र काम त किन नहुनु, काम त त्यहाँ पनि टन्नै छ, यता पनि टन्नै छ, त्यहाँ गर्नु पनि टन्नै छ नि त काम त। ल यहाँ पनि भर्खर ढुङ्गा दियो, ढुङ्गा दिएर अब बसेको, तेल त्यति भइसक्यो। र अब के हुन्छ त अब, ल बाई। मैले होइन भर्खरै के गरौँ के गरौँ के गरौँ सोचेँ कि, अनि यहाँ मेसिन काम छैन यतिको बसिरहेको होइन। अनि यहाँ सिग्नल दिइरहेको थियो नि त अस्तिदेखिको, सर्भिसिङको सिग्नल, त्यसलाई हटाउनु त आउँदैन। अनि कसरी हटाउने, सेटिङ गरेर यताउति मिलायो भने अनेक थरी बिग्रिन्छ भनेर नचलाइ बसेँ होइन। अनि मैले च्याट जिपिटीलाई सोधेको कि फोटो खिचेर देखाएको होइन, यस्तो यसरी यसरी फोटो खिचेर देखाएको होइन, सब भन्दै कि यताबाट सब भन्दै कि यस्तो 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 गर, यस्तो यस्तो गर भनेर सब भन्दै होइन। अनि त्यहाँबाट यो टाइम पनि मिलाएको थिएन कि, अहिले चाहिँ टाइम पनि मैले ठ्याक्कै मिलाएँ होइन। त्यो पनि च्याट जिपिटीलाई नै सोधेर सेटिङ यहाँबाट यताउता यताउता गरेर टाकटुक सब भन्दै यार। च्याट जिपिटी चाहिँ दामी लाग्यो, एकदम बेस्ट है च्याट जिपिटी चाहिँ होइन, बबाल रहेछ कि होइन। आफूलाई मैले हर चिजको बारेमा नजाने चिजहरू त्यसलाई सोध्ने गर्थेँ होइन, र मिसिनको बारेमा नि सोधेको आज चाहिँ त्यस्तो असम्भव कुरो अब हुन्छ हुँदैन भनेर भनेको सम्भव, यो यसको लागि त केही पनि होइन रहेछ कि, सबै सम्भव हुँदो रहेछ। तर दामी भयो यार। त मैले चाहिँ अहिले यो टाइम साइम सब मिलाइसकेँ है, टाइम पनि ठ्याक्कै मिलिसक्यो, 1 मिनटको घट बढी हो, डाङडुङ मिलाइदिन्छु है। आजको दिन पनि गयो, पारिपट्टि चाहिँ घाम देखिरहेको छ, यतापट्टि चाहिँ यो डाँडाले छेकिसक्यो। त्यहाँ माल हाल्ने काम भइरहेछ, टिएमबाट ढलान गरिरहेछ। र आजको तेल पनि छैन, यो उकालोमा राखेर हो यति देखा। र अब यत्तिकै बस्ने हो, एकछिन टिकटक हेर्छु हेर्छु न यहाँ म भिडियो एडिट गरेर बस्छु कि के गर्छु। ल अहिले भेटौँ ल है त, ल बाई। ल यहाँको फाउन्डेसन चाहिँ आज यति नै छोडिदिएको। यहाँबाट 10 मिटर जति एउटा छ, त्यहाँबाट 50 मिटर ए 20 सेन्टी 50 सेन्टीबाट हाइटबाट छ अर्को। यहाँबाट 20 मिटर कम्प्लिट गरिसकेपछि चाहिँ उयो डाँडामा यो डाँडा सब फाल्नुपर्छ। हजुर, हेर्नु नि त्यहाँ कस्तो पानी पला पल्लै छ त, पानी पानी भइहाल्छ नि, जमिहाल्छ नि। र यति कम्प्लिट 20 मिटरको कम्प्लिट भइसक्यो, डाँडा सब फाल्नुपर्ने होइन। यहाँ काम देखाउँदैन, यहाँ काम मस्त भइरहेछ।
मलाई त
अब चाहिँ काम पनि सक्यो, यहीँ ढुङ्गा दिनुपर्छ भने यतासम्म बसेको। अब चाहिँ जाने हो क्याम्पतिर, काम सकिसक्यो मेरो। ल म चाहिँ क्याम्पमा आइसक्यो, क्याम्पमा आएर खाना पनि खाइसकेर ओछ्यानमा पनि ढल्किसक्यो है म चाहिँ। अनि आज गाडाङ गुडुङ गुडुङ लास्टै ठुलो पानी पर्ला जस्तो भइरहेछ। पानी पऱ्यो भने त्यो भोलि त्यो फाउन्डेसन केही गर्नु पाउँदैन। र लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। र नयाँ नयाँ भिडियोहरू पनि आउँछ है, भोलिदेखि भिडियो चाहिँ डेली आउँछ है। ल गुड नाइट गाइज।